गाइज, अहिले हामी चाहिँ यो बुधबारे चोकतिर लाग्दैछौँ र अर्जुनजी मसँग हुनुहुन्छ। हामी दुवैजना चाहिँ मिलेर आज एउटै समय पाएर सपिङ गर्न लागिरहेका छौँ। र यो देख्नुभएको दृश्य चाहिँ बराहक्षेत्र नगरपालिका 6 मा पर्ने बुधबारे बजारको हो। आज बुधबारे बजार त होइन, तथापि यहाँनिर दैनिकी यस्तो ससाना हटिया चाहिँ लागिरहन्छ। यहाँबाट हामी सब्जी लिनेछौँ अहिले। अर्जुनजी यहाँनिर उत्रिनुहुनेछ। अर्जुनजी उत्रिनुहोस् त। उहाँ अब सब्जी लिनको लागि जाँदै हुनुहुन्छ। यता अगाडि गुरु सर पनि हुनुहुँदो रहेछ। म तपाईँहरूलाई देखाइरहेको छु। आसपास रहेको कुराहरूलाई देखाएर तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछु म। हुन्छ, सपिङ गर्न आउनुभयो सर?
हो त।
के किन्नुभयो तपाईँले?
मैले यसो टमाटर लिएँ, त्यस पछाडि लट्ठेको साग पनि लिएँ।
कस्तो टमाटर महँगो छ सर?
टमाटर ठिकै छ, 60 रुपियाँ किलो, 70 रुपियाँ किलो यस्तै भन्छन्।
अर्जुन चाहिँ यहाँनिर प्याज छान्दै हुनुहुन्छ। अर्जुनजी के के लाने?
प्याज, टमाटर, आलु, कोपी, भन्टा तिनवटा।
तपाईँलाई कसले पठाएको?
मलाई गृहलक्ष्मीले।
श्रीमतीले?
गृहलक्ष्मी हजुर।
के हो तपाईँ यार, गृहलक्ष्मी भन्दै यहाँनिर भिडियोमा तारिफ हानिदिने। अघि त क्या रिसाउँदै हुनुहुन्थ्यो, सब्जी लिनु चाहिँ मै जानुपर्छ भन्दै।
होइन, के रिसाउनु खुर्सानी हजुर अघि।
ल यतापट्टि चाहिँ व्यापारी अझै बोलेको छैन, यसले खतरा बोल्छ यो बहिनीले। खोइ त बोलेको दादा, के के लानुहुन्छ खोइ त भन्दै नि त। आज चाहिँ हामी यो आज बुधबारे बजार चाहिँ होइन, तर पनि यहाँ हमेसा जहिले पनि बजार लागिरहन्छ। किन्न आएको छौँ निङ्रो। यो निङ्रो कसरी?
20 रुपियाँ।
कसरी?
20 रुपियाँ।
कहाँ हो घर तपाईँको?
शुक्रबारे।
कहाँ अरे?
शुक्रबारे।
शुक्रबारे। यो कहाँ टिप्नु भएको यो?
रामधुनी।
रामधुनीमा। 20 रुपियाँ मुठा सबै लाँदा चाहिँ कति पर्छ?
20।
अब 20 सबै लाँदा पनि? ल यो निङ्रो यहाँ ताजा ताजा निङ्रो यहाँनिर देखाउँछु म तपाईँहरूलाई। अनि यतापट्टि यहाँनिर फुच्ची बुनेले पनि कहाँबाट लिएको निङ्रो भन त? निङ्रो कहाँबाट लिएको भन त? के हो नाम? के अरे? सबिना। सबिनाले यहाँनिर निङ्रो बेच्न आएकी छे। यता यो म बुधबारे बजारको परिसरको भूभागलाई कैद गर्दैछु। यहाँनिर हाम्रो चटपटे, स्पेसल चटपटे बनाउने भाइले यहाँनिर तेल खनाउँदैछ होइन। भाइ के छ?
एकदम ठिक।
चटपटे दिनमा कति बेच्छौ?
1000-1200।
1000-1200 डेली हो?
डेली।
डेली है। घर चाहिँ कहाँ अरे भाइको?
घरै चराको।
कि चक्रहटी? के नाम?
महेन्द्र शाह।
महेन्द्र शाह। भाइ महेन्द्र शाहले दिनको यहाँनिर चटपटे बेचेर 1000देखि 1500सम्म कमाउनु हुँदो रहेछ। जसले यो ठाउँमा पैसा कमाउनु सकिँदैन भन्ने मान्छेहरूको लागि एउटा उदाहरण हो, गर्नुपर्छ, गरेपछि कमाइन्छ होइन? के छ भाइ? होइन, बस्यो ठ्याक्क उपर खुट्टी लाएर होइन, अनि पैसा कमाइँदैन, बेरोजगारी भन्छ है मान्छेहरू, हो कि नि दाइ?
गरे मात्रै कमाइन्छ, नगरे कमाइँदैन।
ओके, म यहाँनिर हिँडाउँदैछु। यहाँनिर मैले एकजना सफारी चलाउने हाम्रो मित्र दाजु पनि हुनुहुन्छ, हात मिलाउँ। के छ, दिनमा कति कमाउनुहुन्छ तपाईँले?
दिनमा त्यस्तै हो, 600-700 रुपियाँ।
600-700 रुपियाँ कमाउनुहुन्छ।
हजुर हजुर।
जस ठिक छ, परिवार चलिरहेछ।
जे होस्, अब बाहिर जानुभन्दा आफ्नो स्वदेशमै ठिक हुन्छ।
आफ्नै घरको माम खाएर आफ्नै घरमा आराम गरेर होइन, आनन्दले आफ्नो परिवारसँग होइन, उहाँ गएर लाखौँ कमाएर के गर्नु होइन?
हजुर, आराम गरेर, हजुर, परिवारसँग बसेर। हजुर हजुर, कुनै फाइदै छैन। हेर्नुहोस्, केही परिआयो भने वहाँबाट आउनु सकिँदैन, त्यही कारण टाइम लाग्नुपर्छ।
हो, खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
ओके, म आज यो बुधबारे बजारमा म सबैतिर घुमाउँदैछु। यहाँ स्याउ फ्रुट लगायतका किनबेच भइरहेछ। उहाँ दिदीले बेचिराख्नु भएको छ, यता दिदीले पनि बहिनीले लिनु खोजिराख्नु भएको छ। यो कसरी यो? त्यो कति रुपियाँको त्यो एउटा?
50 रुपियाँ।
राम राम राम, कहाँको यो? निकै महँगो रहेछ है। कहाँ तपाईँ घर? के छ यो फ्रुट बेचेर जीविकोपार्जन हुँदैछ? कति जति कमाउनुहुन्छ महिनामा?
महिनामा त कुनै दिन खानु पनि पुगेको छैन।
हो र?
8जना परिवार छ यही पसले।
ए 8जना यो परिवारले भनेपछि धानेको हो नि त, यो त पुगेको हो नि त होइन?
त्यही त छैन, खानु पुग्दैन।
जे होस् पुग्छ खानु लाउन चाहिँ। ओके, यतापट्टि हाम्रो साउजी हुनुहुन्छ कुल्फी ड्राइभर, यतापट्टि भाँडा साउजी हो फेरि।
उहाँ हाम्रो साउजी हाम्रो साउजी त कमाउँछ खान्छ,
यता भाँडा भनेको त्यो के छ?
बडा साउजी त कमाउँछ खान्छ, कमाउँछ खान्छ।
हजुर, यता कुल्फी बेचेर दिनमा कति कमाइ हुन्छ?
200, 250, 500।
200, 250, 500 डेली हो नि है, आफू यहीँ बसिरहेको हुन्छ। अझै हाम्रो यहाँ एकदम पुरानो मान्छे, हात मिलाउँ ल ल, तपाईँ पनि हात मिलाउनुहोस्।
ल।
दर्शकवृन्द, म यहाँनिर आज चाहिँ यो फुर्सदको समयमा म यहाँनिर वरिपरि घुमिरहेको छु, यहाँनिर देखाइरहेको छु बुधबारे चोक। यहाँ बहिनीले पकौडी बनाउँदै हुनुहुँदो रहेछ। बहिनी नाम के हो? यो कसरी, यो कसरी लजाउनु भयो? ल ठिक छ, उहाँ लजाउनु भयो। यो बुधबारेको आसपासमा धेरै स्थानीयहरूले यो तरकारी चाहिँ बेचेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। प्राय हरेक समय हरेक दिन यहाँ बजार, यतिको बजार चाहिँ लाग्छ। बुधबारे चाहिँ यहाँनिर निकै नै ठुलो बजार लाग्छ होइन। त्यो छ। यता दिदीलाई सोधेँ, तपाईँ घर कहाँ दिदी?
घर चकरघटी नै
यहीँ हो। डेली बेच्नुहुन्छ यो सब्जी?
डेली
कति भयो तपाईँले सब्जी बेच्न थाल्नुभएको?
भयो नि 4-5 वर्ष।
4-5 वर्ष। जे होस् ठिकै छ, अलिअलि आम्दानी हुन्छ, बसी बिहालो चल्दैछ। हुन्छ, सबैजना एकदम मुस्कुराउनु भएको छ। यसको अर्थ जे होस् जति कमाइन्छ, जति कमाइ हुन्छ त्यो कमाइले खुसी प्राप्त गर्न सकिन्छ आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा भन्ने एउटा सन्देश हो। म तपाईँहरूलाई यो ठाउँमा देखाएर चाहिँ यतापट्टि हाम्रो भाइलाई पनि म थोरै जोड्छु ल आजको यो भिडियोमा। भाइको यो एकदम फ्रेस, एकदम सफा चटपटे पसल छ होइन।
हजुर।
के छ दिनमा कति जति कमाइ हुन्छ भाइ?
दिनमा त्यही 2000 2500।
2000-2500 चटपटे पानीपुरी लगायत के के बेच्नुहुन्छ?
हजुर हजुर, आलु निम्की। हजुर, चटपटे, पानीपुरी, आलु निम्की, तिन आइटम।
ए आलु निम्की है।
हजुर हजुर
यतै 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 घर त भाइको यतै हो कि के छ?
हजुर हजुर, यहीँ घर भन्दा पनि म यहाँ भाडामा बस्छु।
ए ए ए कहाँबाट आउनुभएको?
हजुर, यो पुर्खौली हाम्रो चाहिँ भोजपुर हो।
भोजपुर। ए नाम हजुरको?
हजुर, प्रदीप राई।
Pradeep Rai.
हजुर।
Okay, thank you. ठिक छ, यो हाम्रो पिपलगाछी, त्यहाँ हेर्नु होला। यो हाम्रो पिपलगाछीमा हाम्रो भिडियो आज म देखाउँदैछु। दर्शकवृन्द, आज चाहिँ फुर्सदको समयलाई थोरै मैले कैद गर्नु खोजेको छु। अनि यो फुर्सदको समयमा चाहिँ यहाँनिर देखिरहेको छु यो बहिनीहरू पुरै बोलेको छैन आज, यिनीहरू यसरी पड्किन्छन्। ग्राहकलाई कसरी बोलाउने अरे?